नेपाली जनता र नेपाल देशको अभिभावक कतौबाट हात झिक्या छैन, राजाबाट योभन्दा बढ्ता कुरा अब आउँछ। त्यसैले पनि चुलो निप्टो दिन आएका हौँ दाजुभाइ दिदीबहिनीहरू। मैले त्यही भएर आग्रह किन गरेँ भने असल नेतृत्वले विचार गर्नुपर्छ, कच्ची बाटोमा गाडीको स्पिड कति गर्नुपर्छ भनेर त्यो राम्रो ज्ञान हुनुपर्छ नेतृत्वमा। ग्राभेल बाटोमा कति स्पिडमा हाँक्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। अहिले हाम्रो बाटो पिच भइसक्यो, रातारात पिच भयो। विदेशीले पनि अलिकति गिद्धे नजर जसलाई दिएका थिए, जसलाई आश्वासन ढाडस दिएका थिए, यिनीहरूबाट पाउने उपलब्धि लिइसके। अब नेपाली जनता चनाक भए हामी सक्दैनौँ भनेर हात झिक्दैछन्। यो अहिलेको वर्तमान राजनीति यहाँलाई राम्रोसँग थाहा छ। र पिच भएको बाटोमा ड्राइभरले गाडी निकै स्पिडमा कुदाउँछ। अब हामी राष्ट्रवादी रात दिन नभनिकन हाम्रो स्पिडलाई, हाम्रो गाडीलाई गन्तव्यमा पुर्याउन सही समयमै अवतरण गर्नका लागि यो राजनीतिलाई हामी द्रुत गतिमा अगाडि लानलाई सबै साथीहरूलाई भगवान पशुपतिनाथ र यहाँका अन्नपूर्ण माले शक्ति प्रदान गर्नु मेरो आग्रह पनि छ, प्रार्थना छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजा बोल्दैन, त्यसैले राजा बोले यो धेरै भयो, त्यसैले काफी हुन्छ। अब तराईका धोती लाउने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भौगोलिक अवस्थाका कारण गर्मी हुन्छ, धोती लाउनै पर्छ। यहाँ लवाई खवाई भाषामा विभेद गरिएको छ, संविधानमै विभेद छ। मधेसी रे, पहाडी रे, जनजाति रे, विभिन्न धर्मको विभिन्न भाषाको विभेद गरिएको छ। निषेध र विभेदको राजनीतिले अन्यलता जन्माउँछ। अहिले अन्यलता छ देशमा। राजाको त कुनै ठाउँमा स्थान छैन। जसले देश बनाए अवैधानिक तरिकाबाट, न जनताले फाल्छु भनेको, न जनमतबाट गएको, न जनताले चाहेको, न विदेशीले नै चाहेको, न स्वदेशीले नै चाहेको, केही दिन र केही छिनको लागि मात्रै नेपालको राजतन्त्रलाई कमजोर बनाएको यो अवस्था। वेशभूषा अलग भए पनि हाम्रो एउटै थलो छ, नेपाल भन्ने थलो, जहाँ तपाईँ र म राम्रोसँग फुल्न पाएका छौँ। मेरो भाषा अलग होला, मेरो क्षेत्र अलग होला, तर ससम्मानित नेपाली नागरिक बनेर विभेद रहित स्वतन्त्र सार्वभौम सत्ता सम्पन्नको म सफल नागरिक बनेर म काठमाडौँमा आएर पनि आफ्नो वक्तव्य दिन सक्छु। म मुनाङमा गएर पनि नेपालीको तर्फबाट भाषण गर्न सक्छु। मेरो स्वतन्त्रतालाई सुरक्षित राख्न, तपाईँको स्वतन्त्रतालाई सुरक्षित राख्नका लागि पनि सबैको साझा, विदेशीको पनि आशा र भरोसाको केन्द्र नेपालको शाहवंशीय राज संस्थालाई अवैधानिक ढङ्गबाट केही दुष्टहरूले आफू हाली मुहाली गर्न, विदेशीको बुई चढेर काम गर्न लालयित भएका थियौ। विदेशीले बुई छोड्यो, तिम्रा खुट्टा पनि छैन, बिर्स्यौ हिँड्न। अब तिम्रा दिन गयो भन्ने मेरो चुनौती छ आदरणीय दाजुभाइ दिदीबहिनी। यही चुनौती दिन पनि सबैजना आफ्नो घरबाट मैले अघि नै भने काङ्ग्रेस थियो, म पनि थिएँ होला, तपाईँ पनि हुनुहुन्थ्यो। अब काङ्ग्रेस भएर मात्र हुँदैन साथी, एमाले भएर पनि हुँदैन, माओवादी भएर हुँदैन, स्वतन्त्र नागरिक भएर एकचोटि राष्ट्र जोगाउनका लागि तपाईँ र मेरो आवाज उठ्नै पर्छ। मेरो आग्रह छ। यही आग्रह गर्दै तपाईँ हामी सबै एकजुट भयौँ भने के हो, डलरको खेती गर्ने अमेरिका, त्यो आइसीको खेती गर्ने दिल्ली, उत्तर त हाम्रो जहिले पनि भलो नै चाहन्छ जस्तो लाग्छ। पृथ्वीनारायण शाहले